जीर्ण बनेको हिरासत भवनलाई व्यवस्थित बनाउन जनसहभागिताबाट सुनसरीको धरानमा प्रहरी हिरासत भवन निर्माण भएको छ। करिब 2 करोड 9 लाख रुपैयाँको लागतमा व्यवस्थित दुई तले पक्की भवनको निर्माण भएको हो। एक रिपोर्ट।
क्षमता भन्दा बढी थुनुवा राख्नुपर्ने बाध्यता हुँदा प्रहरीलाई सुरक्षामा थप चुनौती थियो। विभिन्न घटनासँग जोडिएका आरोपितहरूलाई एकै ठाउँमा राख्नुपर्ने बाध्यता थियो। तर जनसहभागिताबाट व्यवस्थित हिरासत भवन निर्माण सम्पन्न भएर सञ्चालनमा आएपछि अब यो समस्याबाट इलाका प्रहरी कार्यालय धरान मुक्त भएको छ। जीर्ण अनि अव्यवस्थित हिरासत भवनका कारण विभिन्न समस्या निम्तिएकोले आफूलाई निर्माण गर्ने सोच आएको तत्कालीन इलाका प्रहरी कार्यालय प्रमुख डीएसपी रामेश्वर पौडेलले बताउनुभयो।
इलाका प्रहरी कार्यालयको जुन हिरासत एकदम जीर्ण अवस्थामा थियो। केही दिन अगाडि त्यहाँ चाहिँ मृत्यु पनि भएको, आत्महत्या गरेर मृत्यु गरेको पनि एउटा घटना थियो। अनि मलाई लाग्यो हाम्रो हिरासतमा आउने व्यक्तिहरू वास्तवमा कोही व्यक्ति, सबै व्यक्ति अपराध गरेर उसले जानी जानी अपराध गरेको होइन, कहिले चाहिँ उसले आफ्नो जीवनको यात्रामा कुनै चाहिँ गल्ती गरेको पनि हुनसक्छ। त्यो गल्तीको सुधारको लागि पनि यो चाहिँ बनाउनुपर्छ।
दुई तलाको नवनिर्मित हिरासत भवनमा करिब 400 जना थुनुवा अट्ने क्षमताको 7वटा थुनुवा कोठा रहेको छ। पुरुष र महिलाको लागि छुट्टा छुट्टै थुनुवा कोठा रहेको छ। संघीय सरकार, कोशी प्रदेश सरकार र धरान उपमहानगरबाट 94 लाख र बाँकी जनसहभागिताबाट गरी कुल 2 करोड 9 लाख 29 हजार रुपियाँ लागतमा हिरासत भवन निर्माण भएको निर्माण समितिले जनाएको छ।
अहिले हाम्रो इलाका प्रहरी कार्यालय हिरासत भवन धरान 18मा रहेको छ र यो चाहिँ लगभग 2 करोड 9 लाख एराउन्डमा हामीले यो भवन निर्माण गरेका छौँ। यसको चाहिँ संरचना कस्तो छ भने दुई तला सम्म रहेको छ र विशेष गरेर हामीले फरक फरक चाहिँ जुन अनुसन्धानको क्रममा आउनुभएका चाहिँ व्यक्तिहरूलाई राख्नको लागि चाहिँ जनस्तरबाट यो निर्माण भएको हो।
व्यवस्थित हिरासत भवन निर्माण कार्य सामुदायिक प्रहरी साझेदारीको एउटा नमुना काम भएको कोशी प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक भीमबहादुर दालको भनाइ छ।
यो अहिले हस्तान्तरण भएको हिरासत भवन पुलिस पब्लिक पार्टनरसिपको एकदमै अत्यन्त राम्रो नमुनाको रूपमा, अनुकरणीय नमुनाको रूपमा रहेको छ। यति मात्र होइन, प्रहरी, समुदाय, स्थानीय सरकार, प्रदेश सरकारको सहकार्यमा पनि यति राम्रो, यति उदाहरणीय काम हुँदो रहेछ भन्ने एउटा उत्कृष्ट नमुना हो यो।
2075 सालमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा मुख्यमन्त्री हिक्मत कार्कीले भवनको शिलान्यास गर्नुभएको थियो। नवनिर्मित हिरासत भवनको उद्घाटन पनि उहाँले गर्नुभयो। अहिले उहाँ कोशी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। मानव अधिकारको हिसाबले पनि प्रहरी हिरासत सुधार गृहको रूपमा हुनुपर्ने उहाँको भनाइ छ।
सबै अपराधीहरूलाई मात्रै पक्रिँदैन, कहिलेकाहीँ अनुसन्धानका क्रममा कुनै इन्भल्भै नभएको मान्छेलाई पनि पक्रेर ल्याएर थुनुवाको रूपमा राख्नुपर्ने हुन्छ। अनुसन्धान गर्ने थलो हो यो। जेल चाहिँ कैदी बन्द के अरे त्यही पनि पूर्वका लागि पनि जेलमा राखिन्छ, तर हिरासत ल्याउने मान्छे चाहिँ कुनै पनि बेला जोसुकै पनि ल्याउनु पर्ने हुन्छ, बुझ्नका लागि थुन्नुपर्ने राख्नुपर्ने हुनसक्छ। त्यस्तो ठाउँमा जो मान्छे आइपुग्छ यो सुधार गृह हो, यसलाई उसलाई आउने बित्तिकै सकारात्मक एउटा कन्सेप्ट चाहिँ उसको दिमागमा विकास हुनुपर्छ।
हिरासत भनेको सजाय भोग्ने स्थान मात्र नभएर सुधार गृह पनि हो। हिरासतमा बसेको व्यक्तिको परिवार र उसको समाजले सकारात्मक दृष्टिकोणले हेर्दछ अनि आफ्नै परिवार भन्नाले बसेको हिरासतको व्यवस्थापन देखेर उनीहरूको प्रहरीलाई हेर्ने दृष्टिकोणमै परिवर्तन आउने धेरैको ठम्याइ थियो।